नमस्कार, बिहान 7 बजेको योहो समाचारमा स्वागत छ। म प्रकाश। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले आज मन्त्री परिषद पुनर्गठन गर्नुहुने, मन्त्रीहरूलाई औपचारिक कार्यक्रममा सहभागी नहुन निर्देशन। भारतसँगको सीमा समस्या समाधान गर्न सरकारले ठोस कदम चाल्न नसकेको कंग्रेसको आरोप। प्रधानमन्त्रीको आवेगपूर्ण अभिव्यक्तिले विवाद नटल्ने दावी। सहरमा सर्वसाधारणलाई शौचकै शास्ति, मुलुक खुला दिशामुक्त घोषणा भए पनि सार्वजनिक शौचालयको उचित व्यवस्थापन हुन सकेन। विश्वविद्यालयमा प्रहरी घेराबन्दीमा परेका हङकङका प्रदर्शनकारी पुलमा बाँधेको डोरीमा झुन्डिएर भागे। भाग्ने क्रममा 100 भन्दा बढी पक्राउ। र फिफा विश्वकप छनौट अन्तर्गत कुवेतसँगको होम म्याचमा नेपाल पराजित। हारसँगै विश्वकपको तेस्रो चरण तथा एसियन कपमा छनौटको सम्भावना न्यून। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आज मन्त्री परिषद पुनर्गठन गर्नुहुने भएको छ। लामो समयको छलफलपछि प्रधानमन्त्री ओली आज मन्त्री परिषद पुनर्गठन गर्ने निष्कर्षमा पुग्नु भएको हो। मन्त्री परिषदका सदस्यहरूलाई मन्त्री परिषद पुनर्गठन हुने जानकारी प्रधानमन्त्री ओलीले मंगलबार नै दिनुभएको छ। आजका लागि कुनै औपचारिक कार्यक्रम नराख्न सबै मन्त्रीलाई प्रधानमन्त्री ओलीले निर्देशन समेत दिनुभएको बालुवाटार स्रोतले जनाएको छ। केही मन्त्रीहरूको कार्य सम्पादन चित्त नबुझेको भन्दै प्रधानमन्त्री ओलीले मन्त्रीहरू हेरफेर गर्न लाग्नु भएको हो। प्रधानमन्त्री ओलीले कुन कुन मन्त्री फेर्ने र कसलाई मन्त्री बनाउने भन्ने बारे जानकारी गराउनु भएको छैन। यद्यपि नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालसँग भने प्रधानमन्त्री ओलीले छलफल गरिसक्नु भएको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार आज 4-5 जनासम्म मन्त्री हेरफेर हुनेछन्। कृषि मन्त्री चक्रपाणी खनाल, वनमन्त्री शक्ति बस्नेत, उद्योग मन्त्री मातृका यादव, सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, महिला मन्त्री थममाया थापा मगर लगायतले निरन्तरता नपाउने सम्भावना रहेको बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले भारतसँग सीमा समस्या समाधान गर्न सरकारले ठोस कदम चाल्न नसकेको आरोप लगाएको छ। मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि पार्टीको प्रतिबद्धता पत्र सार्वजनिक गर्न पार्टी मुख्यालयमा आयोजित पत्रकार सम्मेलनमा सीमा विवाद समाधान गर्न सरकार अनिच्छुक देखिएको टिप्पणी गरेको हो। प्रवक्ता विश्वप्रकाश शर्माले उच्चस्तरीय राजनीतिक तथा कूटनीतिक पहल कदमी लिएर भारतसँगको सीमा समस्या समाधान गर्न सरकार सफल हुने नदेखिएको दावी पनि गर्नुभयो। प्रधानमन्त्री ओलीका पछिल्ला आवेगपूर्ण अभिव्यक्तिले सो समस्या समाधान गर्न सरकार गम्भीर नभएको देखिएको पनि उहाँको भनाइ छ।
र हामी दृढताका पूर्वक मुस्कुराएर खुसियाली उज्यालो अनुहार बनाएर भन्न सक्दछौँ कि नेपाली काङ्ग्रेस पार्टीले लिएको आर्थिक नीतिलाई गलत हो भनेर निर्वाचनको मैदानमा भोट माग्ने, तर सरकारमा पुगिसकेपछि त्यही दर्शनमा त्यही नीतिमा केही पपुलिस्ट कुराहरू गाँसेर अनि त्यसलाई अगाडि लिएर जाने कर्म नेपालका कम्युनिस्टहरूले गर्दै आएका छन्। र अहिले पनि नेपाल कम्युनिस्ट पार्टीलाई अधिनायकवादी आकाङ्क्षा त छ, तर कम्युनिस्ट पार्टीको दुर्भाग्य यो देशमा अधिनायकवादी आकाङ्क्षा त छ, तर कम्युनिस्ट दर्शनको दुर्भाग्य नेपाल देशमा काङ्ग्रेस पार्टी पनि छ र नवीन ढङ्गले नेपाली काङ्ग्रेस पार्टी उठ्ने क्रममा छ।
प्रवक्ता शर्माले आन्तरिक द्वन्द्वका कारण कालापानीमा राखिएको भारतीय सेना आफ्नो पार्टी नेतृत्वको सरकारले विगतमा हटाउन नसकेको पनि बताउनुभयो। पत्रकार सम्मेलनमा प्रवक्ता शर्माले उपनिर्वाचन सरकारलाई सचेत गराउने अवसर भएकाले पनि कंग्रेसको पक्षमा भोट हाल्न आह्वान समेत गर्नुभयो। प्रवक्ता शर्माले कम्युनिस्ट नेतृत्वको वर्तमान सरकार पूर्णत असफल भएकाले पनि आम जनताले उपनिर्वाचनमा आफ्नो पार्टीको पक्षमा मतदान गर्नुपर्ने तर्क पनि पटक पटक दोहोर्याउनुभयो। कंग्रेसले 21 महिनाको अवधिमा आफ्नो पार्टीले भने जिम्मेवार र शालीन प्रतिपक्षको भूमिका निर्वाह गरेको दावी पनि गरेको छ।
प्रखर ढङ्गले उभिने र सरकारले उभिएर कूटनैतिक र राजनैतिक रूपमा उच्च स्तरीय पहल गरेर हाम्रा भूमिहरूको सन्दर्भमा आवेगमुक्त ढङ्गले बहस गरेर यसलाई समाधानमा पुर्याउन सक्ने सन्दर्भमा सरकार सफल हुन सकिएको देखिन्न। यत्तिका दिन हुँदै गर्दा पनि भारतको पक्षसँग कुनै प्रकारको संवाद सुरु भएको या हाम्रो प्रतिवादको अभिव्यक्तिलाई त्यो ढङ्गले चाहिँ उहाँहरू समक्ष पुर्याइएको भन्दा मिडिया खपतका लागि मात्र यहाँनिर सम्माननीय प्रधानमन्त्रीले बोलेको सुनेका छौँ। त्यसकारण राष्ट्रिय एकताको सन्दर्भमा यो 21 महिनाको यो पछिल्लो बुँदामा आइपुग्दै गर्दा सरकार असफल भएको छ। संविधानप्रतिको दायरा विस्तारमा पनि सरकार असफल भएको छ।
कंग्रेसले पार्टी केन्द्रीय कार्यालयमा युवा विद्यार्थीका बीच उपनिर्वाचनका लागि पार्टीको प्रतिबद्धता पत्र नेपाली कंग्रेसको आह्वान सार्वजनिक गरेको छ। 22 पृष्ठको प्रतिबद्धता पत्रमा प्रतिपक्षीका रूपमा पार्टीको 21 महिना कंग्रेसको नेतृत्वमा भएको ऐतिहासिक उपलब्धि, वर्तमान सरकारले 21 महिनामा गर्न नसकेका काम लगायत विषय समेटिएका छन्। प्रतिबद्धता पत्रमा कंग्रेसका संस्थापक बीपी कोइरालाको कार्यकालदेखि गणतन्त्रसम्म कंग्रेस नेतृत्वको सरकारले गरेका आर्थिक, सामाजिक, शैक्षिक, स्वास्थ्य, पूर्वाधार लगायत क्षेत्रमा भएका प्रगतिका बारेमा विस्तृत उल्लेख गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रदेश 5 को राजधानी नयाँ ठाउँमा बनाउनु पर्ने बताउनु भएको छ। भैरहवामा आयोजित 5औं लुम्बिनी पर्यटन प्रवर्धन, औद्योगिक व्यापार तथा कृषि महोत्सवको उद्घाटन गर्दै उहाँले राजधानी पुरानै सहरमा भन्दा नयाँ स्थानमा बनाउँदा सो क्षेत्रको विकास हुने बताउनु भएको हो। उहाँले लामो समयसम्म प्रदेशको राजधानी र नामाकरण तोक्न नसक्दा अन्यलता भएको भन्दै पुरानो सहरमा बनाउनुभन्दा नयाँ ठाउँमा बनाउन उपयुक्त हुने तर्क गर्नुभएको हो। केही दिनअघि अध्यक्ष दाहालले प्रदेशको राजधानी दाङ उपयुक्त हुने बताउनु भएको थियो। सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै प्रचण्डले अब भने सरकारले देखिने गरी काम गर्ने दावी गर्नुभयो। केन्द्रीय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिले विपद व्यवस्थापन पूर्व तयारी थाल्न तीनवटै सरकारलाई निर्देशन दिएको छ। समितिले शीतलहर सहित प्राकृतिक प्रकोप व्यवस्थापन र न्यूनीकरणमा विशेष कार्ययोजना तय गर्न तीनवटै तहका संयन्त्रलाई निर्देशन दिएको हो। 18 बुँदे निर्णय गर्दै गृहमन्त्री रामबहादुर थापाको अध्यक्षतामा बसेको समिति बैठकले शीतलहर, हिमपात आदि लगायत जाडोयाममा हुने प्रकोप नियन्त्रण, न्यूनीकरण, खोज, उद्धार तथा राहतका लागि प्रभावकारी कार्ययोजना बनाउन सङ्घ, प्रदेश र स्थानीय तह अन्तर्गतका सरकारी निकायहरूलाई निर्देशन दिएको हो। समितिबाट पारित भएका निर्णय समेत तीनवटै तहलाई पठाउन गृह मन्त्रालयलाई निर्देशन दिइएको छ। चिसो, हिमपात तथा शीतलहरका कारण 2074 सालमा 48 जनाको मृत्यु भएको थियो। गत वर्ष सरकारले चिसो, हिमपात तथा शीतलहरबाट प्रभावित हुन सक्ने जनतालाई इन्धन, दाउरा, कम्बल बाँडेको थियो। कार्यकारी समितिको बैठकले सम्बन्धित गाउँपालिका र नगरपालिका अन्तर्गत हिमपात, चिसो तथा शीतलहरबाट प्रभावित हुन सक्ने क्षेत्र र गाउँ टोलका गरिब तथा विपन्न परिवारहरूको पहिचान गरी कार्यक्रम बनाउन आग्रह पनि गरेको छ। हामीसँग समाचार अझै बाँकी छ, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले सरकार र राजनीतिक दललाई निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न पुनः आह्वान गरेको छ। निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौड्यालले सञ्चारकर्मीसँगको कुराकानीमा सरकार र राजनीतिक दलका प्रतिनिधिले आफैले बनाएको हुनाले निर्वाचन आचार संहिताको पूर्ण पालना हुन्छ भन्नेमा विश्वस्त भएको बताउनुभयो। प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्य उपनिर्वाचनका उम्मेद्वार कार्तिक 26 गते तथा स्थानीय तहका उम्मेद्वार कार्तिक मङ्सिर 2 गतेदेखि निर्वाचनको प्रचार प्रसारमा जुटेका छन्। उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र र मर्यादित तुल्याउन आयोगले यसअघि नै सरकार र राजनीतिक दलका प्रतिनिधिलाई प्रतिबद्धता पत्रमा हस्ताक्षर समेत गराइसकेको छ। उपनिर्वाचनका लागि निर्वाचन आचार संहिता कार्तिक 8 गतेबाटै लागू भएको छ। आयोगले 2074को अनुभवको आधारमा यसपटक जिल्ला न्यायाधीशको संयोजकत्वमा प्रमुख जिल्ला अधिकारी र सम्बन्धित जिल्लाबाट निर्वाचनमा भाग लिने राजनीतिक दल प्रमुख एवं प्रतिनिधि संलग्न रहने गरी जिल्ला स्तरीय निर्वाचन आचार संहिता अनुगमन समिति सम्बन्धी नयाँ व्यवस्था गरेको छ। जिल्लामा उक्त समिति क्रियाशील रहेको हुनाले विगतको जस्तो अहिले आयोगको केन्द्रीय कार्यालय हालसम्म कुनै उजुरी नभएको आयुक्त पौड्यालले जानकारी दिनुभयो। यही मङ्सिर 14 गते हुने उपनिर्वाचनमा प्रतिनिधि सभा सदस्य 1 पदका लागि 21 र प्रदेशसभा सदस्य 3 पदका लागि 43 जना उम्मेद्वार चुनावी मैदानमा छन्। स्थानीय तहमा उपमहानगरपालिकाको प्रमुख 1, गाउँपालिका अध्यक्ष 3, उपाध्यक्ष 1 र गाउँपालिका तथा नगरपालिकाका वडाध्यक्ष 43 गरी 48 पदका लागि 273 जनाको उम्मेदवारी कायम भएको छ। काठमाडौँ उपत्यकाभित्र व्यवस्थित सार्वजनिक शौचालय नहुँदा आम नागरिकले दैनिक रूपमा समस्या भोगिरहनु परेको छ। बेला बेलामा सरकारले सार्वजनिक शौचालयको योजनाहरू ल्याउने गरेको भए पनि ती कार्यान्वयन हुन सकेको छैन, जसका कारण सर्वसाधारण शास्ति झेल्न बाध्य छन्। एक रिपोर्ट।
हुन त नेपाल दक्षिण एसियामै पहिलो खुल्ला दिशामुक्त राष्ट्र हो, तर मुलुकमा मुख्य सहरमै शौचालयको समस्या छ। उपत्यकाको धुलो धुवाँ लगायतका शास्ति त छँदैछ, त्यो भन्दा बढी पिरोल छ। घर छाडेपछि वा कहिलेकाहीँ बाहिर निस्किएपछि दिशा पिसाब लागिहाले शौचालयको अर्को समस्या पनि थपिन्छ। सहरमा सर्वसाधारणले झेल्ने हैरानी मध्येको एक हो सार्वजनिक शौचालयको समस्या। सर्वसाधारणको चाप बढी हुने सहरी क्षेत्र, विशेष गरी राजधानी काठमाडौँमा त्यो समस्या अझ विकराल छ। उपत्यकामा कतै यात्राका क्रममा दिशा पिसाब लागिहाले होटल रेस्टुरेन्टमा खाजा खाने बहाना बनाएर जानुपर्ने बाध्यता छ। महानगरले स्मार्ट टोयलेटको अवधारणा ल्याए पनि त्यो कार्यान्वयन हुन सकेको छैन। काठमाडौँ उपत्यकामा जम्मा 45वटा सार्वजनिक शौचालय रहेकोमा त्यसमध्ये 25वटा सञ्चालनमा छन्।
हामीले 25वटा व्यवस्थित रूपमा सञ्चालन भएकोलाई अझ स्मार्ट बनाउने, अझ व्यवस्थित गराउने त्यो कार्यक्रमहरू हामीले चाहिँ अगाडि बढाइसकेका छौँ र बाँकी 25वटा जुन छ अब त्यसलाई निरन्तरता दिनुपर्ने, व्यवस्थित गर्नुपर्ने कामहरू अहिले हामी गर्दैछौँ। स्वयम्भूबाट चाहिँ नयाँ शौचालय निर्माण गर्ने चाहिँ अब शुभारम्भ हिजोदेखि गरिसकेका छौँ।
जनसङ्ख्याको अनुपातमा शौचालयको सङ्ख्या निकै कम छ, भएका पनि व्यवस्थित छैनन्। महानगरपालिकाभित्र सार्वजनिक शौचालय सञ्चालनको अवस्थाबारे अध्ययन प्रतिवेदनले काठमाडौँ महानगरपालिकाभित्र 45वटा शौचालय थप गर्नुपर्ने देखाएको छ। उपत्यकाको गौशाला, कोटेश्वर, शान्ति बाटिका, भोटाहिटी, वीर अस्पताल लगायतका केही स्थानमा सार्वजनिक शौचालय भए पनि त्यहाँको सरसफाई राम्रो नभएको सर्वसाधारणको गुनासो छ। पैसा तिरेर शौचालय जाँदा पनि नाक मुख थुनेर शौच गर्नुपर्ने बाध्यता रहेको छ। महिलालाई अझ बढी समस्या हुने गरेको उनीहरूको भनाइ छ।
अब कुनै कुनै ठाउँमा धाराहरू नभएको, फुटेको, अब कुनै कुनै ठाउँमा साबुनहरू नभइदिएको, हात धुनलाई एकदम अप्ठ्यारो हुने, त्यस्तो चाहिँ अलिकति देखा परेको छ। अलिकति सरसफाइमा विशेष ध्यान दियो भने चाहिँ अझ स्वास्थ्यमा पनि सकारात्मक असर गर्न सक्छ भन्ने कुरा चाहिँ हो।
टोइलेट छ त्यति मात्र हो किन, अब मैले भने त हजुरलाई वाटरको फेसिलिटी राम्रो छैन। अब पिरियड भएको बेलामा सेनिटरी प्याड्सहरूको डिस्पोजलको लागि डस्टबिनहरू प्रोभाइड गरिएको छैन। महिलाको लागि चाहिँ अझ पनि कमी नै छ भन्छु।
चुनावका बेला स्मार्ट टोयलेटको योजना बाँडेको महानगरले केही समय अघि काठमाडौँका होटलहरूसँग सम्झौता गर्ने तयारी समेत गरेको थियो, तर प्रभावकारी नहुने भन्दै चर्को आलोचना भएपछि महानगरपालिका यो योजनाबाट पछि सरेको छ। नेपाललाई पूर्ण खुला दिशामुक्त मुलुक घोषणा गरिसकेको भए पनि सरकारले उक्त लक्ष्य अनुसार ठोस रूपमा परिणाममुखी काम गर्न सकेको छैन। क्यामेरामा सञ्जय घिमिरेको साथमा पासाङ शेर्पा, काठमाडौँ।
अब आर्थिक समाचार। साताको तेस्रो दिन मङ्गलबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य गिरावट देखियो। साताको सुरुवातदेखि नै निरन्तर गिरावट आएको नेप्से हिजो मङ्गलबार 1.14 अङ्कले घटेर 1129.99 बिन्दुमा झरेको थियो। त्यस्तै मङ्गलबार कुल 10,16,000 किता सेयर 25 करोड 93 लाख रुपैयाँभन्दा बढीमा कारोबार भएको छ। परिसूचकसँगै कारोबार रकम र सेयर सङ्ख्या पनि घटेको छ। कारोबारमा आएका समूहमध्ये बैंकिङ, जलविद्युत, वित्त, निर्जीवन बिमा, लघुवित्त र जीवन बिमा समूह बाहेक बाँकी सबै समूह बढेका छन्। आज त्यस्तै एनएमबी बैंकको कारोबार सबैभन्दा धेरै अर्थात् 3 करोड 20 लाख रुपियाँभन्दा बढीको कारोबार भएको छ। अघिल्ला दिनमा जस्तै मंगलबार पनि साल ट्रेडिङ कर्पोरेसनका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। यस कम्पनीको सेयर मूल्य 10%ले बढेको छ। त्यस्तै सिन्धु विकास बैंकका लगानीकर्ताले पनि सबैभन्दा धेरै गुमाएका छन्। यस कम्पनीको सेयर मूल्य करिब 8%ले घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। हङकङको एक विश्वविद्यालयमा प्रहरी घेराबन्दीमा परेका आन्दोलनकारीहरूको एउटा समूह पुलमा बाँधेको डोरीमा झुन्डिएर भाग्न सफल भएका छन्। डोरीमा झुन्डिएर भाग्न लागेका केहीलाई प्रहरीले अश्रुग्यास र रबरको गोली प्रहार गरेको छ। भाग्ने क्रममा केही पक्राउ परेका छन्। अझै 200 जना जति प्रदर्शनकारीहरू तेस्रो दिन पनि घेराबन्दीमा रहेको बताइएको छ। उनीहरूले भण्डार गरेको आवश्यक सामग्री कम हुँदै गएको अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले जनाएको छ। प्रहरीले पक्राउ गर्ने चेतावनी दिएपछि केही प्रदर्शनकारीहरू विश्वविद्यालयभित्रै रोकिएको बताइएको छ। हिंसामा दर्जनौं मानिस घाइते भएका थिए। उक्त विश्वविद्यालय लामो समयदेखि चलिरहेको सरकार विरोधी प्रदर्शनको मुख्य केन्द्रमा परिणत भएको छ। चीनको अर्ध स्वशासित भूभागका रूपमा रहेको हङकङमा आन्दोलन सुरु भए यता अहिले प्रदर्शनले सबैभन्दा उग्र रूप लिएको छ। सरकारले मुख्य भूमि चीनलाई हङकङका नागरिक सुपुर्दगी गर्न सकिने प्रावधान भएको एउटा कानुन ल्याउने योजनाको विरोधमा गत जुन महिनामा हङकङ आन्दोलित भएको थियो। यसैबीच चीनले हङकङको स्थायित्व र आफ्नो सार्वभौम सत्ताको रक्षा गर्ने चाहनालाई कसैले पनि कम आँक्न नहुने चेतावनी दिएको छ। अब खेलकुद समाचार। फिफा विश्वकप तथा एसियन कप छनौट अन्तर्गत नेपाली राष्ट्रिय फुटबल टोलीले कुवेतसँगको होम म्याचमा पराजय बेहोरेको छ। भुटानको थिम्पूमा हिजो भएको खेलमा नेपाल कुवेतसँग 1-0 गोल अन्तरले पराजित भएको हो। चाङले मिथाङ रङ्गशालामा कुवेतलाई जित दिलाउन कप्तान बदरल मतवालले निर्णायक गोल गरेका थिए। उनले पहिलो हाफको 28औं मिनेटमा डिबक्स बाहिरबाट उत्कृष्ट गोल गरेका हुन्। कुवेत विरुद्ध नेपालले पनि गोलको अवसर पाएको थियो, तर नेपालले त्यसलाई सदुपयोग गर्न भने सकेन। सुजल श्रेष्ठको क्रसमा 22औं मिनेटमा अभिषेक रिजालले डिबक्स भित्रबाट गरेको प्रहार आकाशिएको थियो। यस्तै 40औं मिनेटमा रोहित चन्दको प्रहार कुवेती गोलकिपरले मुस्किलले बचाएका थिए। यसअघि नेपाल अवे खेलमा कुवेतसँग 4-0ले पराजित भएको थियो। यो हारसँगै विश्वकपको तेस्रो चरण तथा एसियन कपमा छनौटको सम्भावना न्यून बनेको छ। छनौट प्रतियोगिताको समूह बीबाट नेपालले 5 खेलमा 1 खेलमा मात्र जित निकालेको छ। चाइनिज ताइपेई विरुद्धको अवे खेल नेपालले 2-0ले जितेको थियो। यसयता सबै खेलमा पराजित भएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः पटक। प्रधानमन्त्री केपी शर्मा ओलीले आज मन्त्री परिषद पुनर्गठन गर्नुहुने, मन्त्रीहरूलाई औपचारिक कार्यक्रममा सहभागी नहुन निर्देश। भारतसँगको सीमा समस्या समाधान गर्न सरकारले ठोस कदम चाल्न नसकेको कङ्ग्रेसको आरोप। प्रधानमन्त्रीको आवेगपूर्ण अभिव्यक्तिले विवाद नखोलिने दावी। शहरमा सर्वसाधारणलाई शौचकै सास्ती, मुलुक खुला दिशामुक्त घोषणा भए पनि सार्वजनिक शौचालयको उचित व्यवस्थापन हुन सकेन। विश्वविद्यालयमा प्रहरी घेराबन्दीमा परेका हङकङका प्रदर्शनकारी पुलमा बाँधेको डोरीमा झुन्डिएर भागे। भाग्ने क्रममा 100 भन्दा बढी पक्राउ। र फिफा विश्वकप छनौट अन्तर्गत कुवेतसँगको होम म्याचमा नेपाल पराजित। हारसँगै विश्वकपको तेस्रो चरण तथा एसियन कपमा छनौटको सम्भावना न्यून। यो समाचार अहिलेलाई सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhabar.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।